दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भमा हामी विभिन्न क्षेत्रका विषयवस्तुलाई सान्दर्भिक तरिकाले उठाउने गर्छौं। आजको सन्दर्भमा हामीले त्रिभुवन विश्वविद्यालयको शैक्षिक गुणस्तर, त्यहाँको शैक्षिक परिस्थिति र पछिल्लो समय देखिएको त्रिभुवन विश्वविद्यालयको विषयलाई उठाउने प्रयास गरिरहेका छौं। मुलुकको अग्रणी शैक्षिक संस्था त्रिभुवन विश्वविद्यालयमा धेरै आङ्गिक क्याम्पसहरू सञ्चालित छन् र त्यहाँ नेपालको पुरानो शैक्षिक संस्था भएकै नाताले पनि धेरै संख्यामा पढाइ हुन्छ। त्यहाँ अध्ययन गर्ने विद्यार्थीहरू मुलुकका विभिन्न कुना काप्चाबाट आएका हुन्छन् र एउटा भविष्यको आशा बोकेर, भविष्यको आशालाई मनभित्र चित्र कोरेर उनीहरू अध्ययनका सिलसिलामा त्रिभुवन विश्वविद्यालयसम्म पुग्छन् र त्यहाँको भित्रको आन्तरिक परिस्थिति र त्यहाँको पछिल्लो गतिविधिले गर्दाखेरि कतिपय विद्यार्थीको आशा निराशामा परिणत हुन्छ। यी यावत विषयहरू किन भइरहेका छन् त? त्रिभुवन विश्वविद्यालयलाई स्तरोन्नति गर्नका निम्ति कस्तो खाका तयार हुनुपर्दथ्यो र हुनुपर्छ, यी यावत विषयमा आज कुराकानी गर्छौं, जसका निम्ति त्रिभुवन विश्वविद्यालयमै 40 वर्ष, करिब 40 वर्ष अध्यापन पेसामा संलग्न हुनुभएका प्राध्यापक विजय सिलवाल हाम्रो स्टुडियोमा आउनु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद। सर्वप्रथम तपाईँ र जनता टेलिभिजन परिवारलाई हार्दिक आभार व्यक्त गर्छु। तपाईँहरूको मार्फत केही अलिकति आफूलाई लागेका कुराहरू, अनुभव गरेका कुराहरू तपाईँहरूको टेलिभिजन मार्फत आम जनसमुदायमा जाओस्, त्यो पनि चाहन्छु। सर्वप्रथम धन्यवाद छ, आभार व्यक्त गर्छु।
सुरुमा मैले अब बहसलाई हामी सान्दर्भिक बनाऊँ। शैक्षिक क्षेत्र जसमा कुनै पनि मुलुकको विकासको मेरुदण्ड शिक्षा, कुनै पनि मुलुक शिक्षित छैन भने त्यहाँको विकास चाहिँ सोचे अनुरूप र द्रुत गतिमा अगाडि बढ्न सक्दैन, यो ध्रुव सत्य कुरा पनि हो। हामी त्रिभुवन विश्वविद्यालयको कुरा गर्दैछौँ, मुलुकको अग्रणी शैक्षिक संस्था, यहाँको 40 वर्ष अनुभव छ त्यो क्षेत्रमा र त्यो विश्वविद्यालयमा। सुरुमा अहिलेको स्थिति र त्यति बेलाको स्थिति छोटकरीमा त्रिभुवन विश्वविद्यालयको।
अब यहाँले अग्रणी संस्था भनि नै सक्नुभयो। अब पहिलो विश्वविद्यालय, सबभन्दा जेठो विश्वविद्यालय हो। यसको स्थापना कालदेखि अब अहिलेको गर्दाखेरि यसले भनौँ न मतलब यत्रो लामो अवधि बिताइसक्यो। स्वाभाविक रूपले त्यो बेलाको चाहिँ फ्याकल्टीको कुरो गर्ने हो भनेदेखि, त्यो बेलामा विद्यार्थीको क्वालिटीको कुरो गर्ने हो भनेदेखि, अहिलेको कुरो गर्ने हो भनेदेखि धेरै डिपार्टमेन्टहरू खुले, धेरै तपाईँको चाहिँ फ्याकल्टीहरू चाहिँ बढेको छ। स्वाभाविक रूपले एकातिर चाहिँ विद्यार्थी सङ्ख्यामा चाहिँ वृद्धि भइराखेको छ, अर्कोतिर तपाईँको चाहिँ फ्याकल्टीमा पनि वृद्धि भइराखेको छ। यसले गर्दाखेरि अब हिजो आज हामीसँग 60-61वटा क्याम्पसहरू चाहिँ मतलब त्रिभुवन विश्वविद्यालयले सञ्चालन गरिरहेछ। तपाईँको 9वटा तपाईँको चाहिँ मतलब डिन कार्यालयहरू छन्। त्यसैले मैले देख्दा देख्दै पनि के लागिरहेछ भनेदेखि अहिले धेरै प्राविधिक विषयहरू, विज्ञानसँग सम्बन्धित आदि इत्यादिहरू चाहिँ सम्बन्धित चाहिँ मतलब बढी नै राखेको छ।
चिकित्सा सम्बन्धी
म्यानेजमेन्ट एउटा नयाँ ढङ्गले तपाईँको अगाडि बढिराखेको छ। कानुन संहिता अहिले एक ढङ्गले तपाईँको चाहिँ मतलब भनौँ न हाम्रो जुन संहिताको कन्सेप्टमा वकिलहरू चाहिन्छ भन्ने सन्दर्भमा त्यतातिर कानुन संकायको चाहिँ वृद्धि भइराखेको छ। यो सबै सन्दर्भमा हेर्ने हो भनेदेखि एकातिर प्रोस्पेक्ट निकै छ, अर्कोतिर तपाईँको कुरो के छ भनेदेखि चुनौतीहरू पनि नआएका चाहिँ होइनन्।
मैले भने विगत लामो इतिहास बोकेको अग्रणी संस्था, जति बेला चाहिँ विश्वविद्यालयको कन्सेप्ट नै थिएन, सुरुमा चाहिँ त्यो संस्था स्थापना भयो, धेरै गरिबका छोराछोरीहरूले त्यहाँ पढ्न पाए होइन, कतिपय अध्यापन पेसामा छन्, ठुल्ठुला प्राध्यापकहरू, डाक्टर, पाइलट, इन्जिनियर जन्माएको छ होइन त्यो विश्वविद्यालयले। अब त्यहाँको स्तरोन्नति हुनुको साटो पछिल्लो समय विभिन्न कारणले गर्दाखेरि चुनौती थपिँदै गएका छन्, बारम्बार सामाजिक सञ्जालहरूमा आउँछन्, बारम्बार समाचारहरू आउँछन्। यो स्थितिको सिर्जना गर्नुपर्ने हो र विश्वविद्यालयले यो कसरी यो स्थिति परिस्थिति सिर्जना हुँदैछ?
यो बडो समसामयिक प्रश्न छ तपाईँको। यहाँनिर हामी के कुरोमा प्रश्न हुनुपर्छ भनेदेखि हिजो 10वटा विद्यार्थी हुँदाखेरि वा 100वटा विद्यार्थी हुँदाखेरि त्यहाँको फ्याकल्टी, त्यहाँको टिचिङ, त्यहाँको परीक्षा, त्यहाँको रिजल्ट एउटा ढङ्गको हुन्थ्यो भनेदेखि अब त्यहाँ चाहिँ मतलब लाखौँमा आइसकेपछि त्यही अनुरूपको चाहिँ मतलब तपाईँको चाहिँ मतलब कुराहरू चाहिँ आउँछन्।
कहीँ कतै केही कुरोहरू मिस्टेक हुन सक्छ, पाटोमा हुन सक्छ।
व्यवस्थापनको पाटोमा चुनौती थपिन सक्छन्।
तर म के कुरोमा चाहिँ मतलब मलाई लागेको कुरो के हो भनेदेखि म तपाईँहरूलाई के तपाईँहरूको टेलिभिजन मार्फत भन्न चाहन्छु भनेदेखि मैले अरू पनि संसारको मुलुकहरूमा गएँ, विश्वविद्यालयहरू हेरेँ, टियुको क्रेडिबिलिटीमा कहीँ कतै शङ्का छैन। हो, अलिकति अहिलेको परिस्थितिमा यसलाई जुन ढङ्गले चाहिँ मतलब अत्याधुनिक गर्दै अझ बढाउँदै लिएर जानुपर्ने हो, त्यो अझ हामी गरि नै राखेका छौँ। मलाई लाग्छ उहाँहरूले चाहिँ गरि नै राख्नुभएछ। तर केही कमजोरीहरूको आधारमा यसको फ्याकल्टीको क्वालिटीलाई, यसको चाहिँ एकाडेमिक क्रेडिबिलिटीलाई कहीँ कतै चाहिँ मतलब शङ्का गर्नुपर्ने ठाउँ चाहिँ छैन। तथापि म के भन्छु भनेदेखि केही त्रुटिहरू भएको हुन सक्छन्, छन्, किनभने म्यानेजमेन्ट अब ह्युज भइसक्यो, त्यो सन्दर्भमा चाहिँ हो। तर एकाडेमिक क्वालिटीको सन्दर्भमा र यसको क्रेडिबिलिटीको सन्दर्भमा अरू विश्वविद्यालयसँग हेर्ने हो भनेदेखि यसको राम्रो छ र दिनानुदिन एकाडेमिक फ्याकल्टीहरू झन्झन कम्पिटेटिभ भएर आएका छन् विभिन्न कारणले। अब के हिजो चाहिँ भनौँ न पिएचडीको जुन एक किसिमको एउटा अवधारणा थियो भनेदेखि अब फ्याकल्टीहरूलाई के लागिसक्यो शिक्षक साथीहरूलाई भनेदेखि शिक्षक साथीहरू कर्मचारी साथीहरूमा पनि आफ्नो प्रमोसनको हिसाबले पनि ज्ञानको हिसाबले पनि पिएचडी गरिएन भनेदेखि अब विश्वविद्यालयमा हामीलाई चाहिँ पदोन्नति हुन गाह्रो छ। त्यसैले हामीले चाहिँ बढीभन्दा बढी पिएचडी गर्नुपर्छ र पिएचडीलाई टियुले इन्करेज पनि गरिरहेछ। त्यो सन्दर्भमा मैले भन्न खोजेको कुरो के भनेदेखि फ्याकल्टीको तपाईँको चाहिँ एकाडेमिक क्वालिटीहरूको सन्दर्भमा अहिले चाहिँ स्तर चाहिँ निकै तपाईँको चाहिँ मतलब माथि माने अघि नै त्यही भइराखेको छ।
होइन, पछिल्लो समय चाहिँ यो विश्वविद्यालयमा राजनैतिक हस्तक्षेप, प्रशासनिक अस्तव्यस्तता र चाहिँ राजनैतिक भागबण्डाले कतै शैक्षिक स्तर खस्किएको हो कि भन्ने चिन्ता त छ नि एकातिर।
यो राजनीतिक हस्तक्षेप भागबण्डाको जुन कुरो छ नि, म यहाँहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भनेदेखि पञ्चायती व्यवस्था अलिकति राजनीतिक कुरो आएको हुनाले पञ्चायती व्यवस्था एक खालको थियो। पञ्चायती व्यवस्थाको विरुद्धमा चाहिँ नेपाली जनताहरूले चाहिँ मतलब भनौँ न, अब हुन त अब राणा शासनकै 7 सालदेखि एउटा चाहिँ सुरु भयो, तर 46 सालको म चाहिँ जब पहिलोचोटि चाहिँ सर्वसम्प्रभुता जनतामा निहित हुन्छ भन्ने कुरो संयुक्त वाम मोर्चा र नेपाली काङ्ग्रेसको संयुक्त आन्दोलनले जुन किसिमको परिवर्तन ल्यायो होइन, संवैधानिक राजतन्त्र भयो, त्यो बेलामा विश्वविद्यालयको सन्दर्भ मैले जोड्न खोजेको कुरो के हो भनेदेखि त्यो बेलामा त्यही परिवेशमा सबै पक्ष मिलेर विश्वविद्यालय सञ्चालन गर्नुपर्छ है भन्ने सन्दर्भमा चाहिँ मतलब गइयो र विश्वविद्यालय त्यो परिवर्तित परिस्थितिमा कसरी आफूलाई राम्रो गर्न सकिन्छ भन्ने ढङ्गले जाने बेलामा जाँदै थियो। त्यहाँ सबै खालका चाहिँ काङ्ग्रेसी साथीहरू, कम्युनिस्ट साथीहरू सबै मिलेर विश्वविद्यालय सञ्चालन गर्दै थिए। त्यही बेलामा चाहिँ मतलब प्रधानमन्त्रीको रूपमा स्वर्गीय गिरिजाप्रसाद कोइरालाज्यू आएर एउटा किताबको दुईटा यो पढ्न हुँदैन भनेर चाहिँ मतलब जुन ढङ्गले गर्नुभयो, अर्थात् अब सहमतिमा जानुभन्दा पनि अब यसलाई एक ढङ्गले एउटा पार्टीको जानुपर्छ भनेर जुन चाहिँ तपाईँको राष्ट्रिय सभागृहमा उहाँले बोल्नुभयो, त्यसपछि 50-51 सालको भन्नुहुन्छ भनेदेखि त्यहाँबाट विश्वविद्यालयमा राजनीतिकरण भएकै हो। राजनीतिकरण गर्ने एउटा पक्ष भयो। हेर्नुहोस्, त्यो बेलामा चाहिँ प्रोग्रेसिभहरूले गएर के भनेको थियो भनेदेखि हामी तपाईँलाई सहयोग गर्न तयार छौँ, हाम्रा साथीहरू पनि छन्। त्यो बेलामा यहाँहरूलाई थाहा होला सबै लेफ्टहरूले त्यहाँ चाहिँ छोडिदिए। कुन विश्वासमा भनेदेखि अब सबै समेटेर राजनीतिको कुरो नगर्ने, भागभण्डाको कुरो नगर्ने, मेरिटको आधारमा जाने भन्दाखेरि त्यो बेलाको पदाधिकारीहरूले एक लौटै रूपमा तपाईँको विश्वविद्यालयमा नियुक्ति चाहिँ मतलब गरे र एउटा पक्षको मात्र गरे र त्यसको अलिकति प्रभाव
लेफ्टिस्टहरूले चाहिँ उहाँहरूलाई सहयोग गरे त्यो बेला, त्यो समयमा।
त्यो बेलामा लेफ्टिस्टहरूले के भन्यो भनेदेखि तपाईँ पदमा आउनुभयो, तपाईँ जिम्मेवारीमा हुनुहुन्छ, हामी तपाईँलाई सहयोग गर्छौँ, हामी तपाईँलाई बाधा गर्दैनौँ, ल भन्नुहोस्। ल अब हामीले यहाँबाट जुन जुन रेक्टर, रजिस्ट्रार, डिन आदि इत्यादि पदहरूमा उहाँहरूले राजीनामा गर्नुभयो र अब बाटो मैदान क्लियर भयो, अब तपाईँहरू भन्नुहोस् कसरी विश्वविद्यालयले लिएर जान चाहनुहुन्छ, हामी तयार छौँ तपाईँलाई सहयोग गर्न भन्दा भन्दै पनि त्यो बेलाको पदाधिकारीले के गरे भनेदेखि एकलौटे रूपमा एउटै विचारका अपवाद एक हात बाहेक सबै नियुक्ति एउटै पक्षको राजनीतिक पक्षको मान्छेहरूलाई गर्नुभयो र स्वाभाविक रूपले चाहिँ 50 देखि 51मा त राजनीतिकरण त्यहाँ चाहिँ भयो। हामीलाई चाहिँ त्यसो लाग्छ मलाई चाहिँ होइन। अनि त्यहाँबाट चाहिँ भइसकेपछि के भयो भनेदेखि र यो राजनीतिकरण भनेको कुरो यदि त्यो ठिक हो भन्नु मानौ न एकछिन भनेदेखि
त्यो क्रम चाहिँ नितान्त रूपमा केही समयसम्म चल्यो पनि र त्यहाँमा चाहिँ लेफ्टिस्टहरूले सहयोग गर्दै पनि गए।
लेफ्ट
एकै विचारधारा भएको मान्छेहरू चाहिँ संस्थागत हुँदाखेरि स्तरोन्नति हुन्छ, सबैका विचारहरू मिल्छन्, शैक्षिक संस्था बलियो हुन्छ भन्ने स्वर्गीय गिरिजाको बाबुको चाहिँ त्यो पालामा उहाँको त्यो प्रयास चाहिँ सार्थक थियो होला।
अब सार्थक भयो भएन भन् चाहिँ मलाई के लाग्छ भनेदेखि नि, यदि त्यो सार्थक हो भने अब अहिले नेकपाको सरकार छ
कुरा मैले यही जोड्न खोजिरहेको थिएँ तपाईँलाई।
हो। अब यहाँ नेकपाले अहिले नियुक्ति गर्ने बेला आएको छ। यहाँ पत्र पत्रिका मिडिया अब मैले भन्न मिल्छ कि मिल्दैन, स्वघोषित तथा माने एकदम चाहिँ मतलब बुद्धिजीवीहरूले कसरी चाहिँ गरिराखेको छ भनेदेखि खबरदार नेकपा तिमीले चाहिँ मतलब त्यो अंशबन्डा भागबन्डा के गरेर तिमीले नियुक्ति गर्न पाउँदैन है भनेर किन दबाब दिन खोजेको छ भनेदेखि त्यो भन्ने मान्छेहरू ती शिक्षाविद साथीहरू नै हिजो त्रिवीको विभिन्न पदमा, युजीसीको विभिन्न पदमा उहाँहरू हुनुहुन्थ्यो, तर यसलाई कसरी चाहिँ मतलब लिएर जाने कहिले कुरो उठाउनु भएन। म राष्ट्रिय जनक विश्वविद्यालयलाई यहाँ जोड्ने खोजेको के भनेदेखि त्यहाँ भर्खर शेरबहादुर ज्यूको पालोमा चारवटा भिसी, रजिस्ट्रार, सेवाको अध्यक्ष, सेवाको सदस्य एउटै क्षेत्र र एउटै विचारको गर्दाखेरि यी बुद्धिजीवीहरू, यी पत्रकार साथीहरू वा यहाँ चाहिँ शिक्षाविद बनाउनेहरूले कहीँ कतै केही नबोल्ने। अब नेकपा सरकारको नियुक्ति गर्ने बेला आउँदाखेरि खबरदार है तिमीहरू चाहिँ नियुक्ति गर्ला है, यो भागबन्डा गर्ला भन्छु। मूल सवाल के हो भनेदेखि जस्तो अहिले नेकपाको अध्यक्ष प्राइम
जुन ट्रेन्ड चलेर आएको थियो त्यो ट्रेन्डबाट चाहिँ विचलित हुन खोज्दैछन् कि मानिसहरू भन्ने यहाँको ध्येय।
मेरो त्यो भनाइ होइन, मैले के भन्न खोजेको भनेदेखि सरकार जसको छ त्यसको नियुक्तिमा अपर ह्यान्ड हुन्छ, यसमा कहीँ कतै कुनै शङ्का राख्नु हुँदैन।
मैले पनि त्यो ट्रेन्डकै कुरो गरेको, हिजोका दिनमा पनि त्यही ट्रेन्ड चलेको थियो र अबलाई चाहिँ त्यो फलोअप मात्रै गरिएको हो।
थियो हो, तर अब यो नियुक्ति गर्दाखेरि यस्तो मान्छे के नेकपासँग बुद्धिजीवी छैनन्, के नेकपासँग डाक्टर छैनन्, के काङ्ग्रेससँग छैनन्, के अरू पार्टीहरूसँग छैनन्? छ। त्यसैले जसको सरकार हुन्छ उसले आफ्नो भित्रबाट कसरी नियुक्ति गर्ने भन्ने कुरो त उसको कुरो भयो। नेकपालाई चुनावमा हराउनु पर्छ भन्ने मान्छेलाई राजदूत दिने, तपाईँको भिसी दिने हो भने भोलि काङ्ग्रेसको सरकार आयो भने काङ्ग्रेस सरकारलाई हराउन लाग्ने बुद्धिजीवीहरूलाई काङ्ग्रेस सरकारले राजदूत बनाउँछ त, भिसी बनाउँछ त? यो हुनै सक्दैन, यो हुनै सक्दैन। त्यसैले अहिले नेकपाको सरकार भएको हुनाले नेकपाले नियुक्तिमा हो उसको मान्छेले गएर सबैलाई समेट्नुपर्छ, सबैलाई समेटेर कसरी प्राज्ञिक क्षेत्रलाई अघि बढाउने भन्ने कुरोतर्फ लाग्नुपर्छ। मलाई लागे अनुसार चाहिँ म त्यो पदमा गइसके कोही भिसी होलान्, भोलि कोही तपाईँको रजिस्ट्रार होलान्, उसले त्यहाँ गएर कसरी प्राज्ञिक वातावरणलाई अघि बढाउने र सबैलाई समेटेर लिएर जाने त्यो दिशातर्फ जानुपर्छ। र नियुक्ति गर्नेहरूले पनि उहाँहरूलाई के भन्नुपर्छ भनेदेखि तपाईँ सबैलाई समेटेर जानुहोस् है।
एउटा जनसवालको विषय पनि उठाउँ। विश्वविद्यालय जस्तो गरिमामय प्राज्ञिक संस्थामा दलीय भागबण्डाको आधारमा उपकुलपति लगायतका अन्य पदाधिकारी नियुक्ति हुनु किमार्थ राम्रो मानिँदैन।
यहाँनिर अलिकति मलाई के लाग्यो भनेदेखि अलिकति हामी अलिकति प्रश्न नभएको कुन अर्थमा छ भनेदेखि त्रिभुवन विश्वविद्यालयमा उपकुलपति वा जहाँ रेक्टर छ वा जहाँ रजिस्ट्रार छ नि, त्यहाँ दलीय भागबण्डामा नियुक्ति हुने होइन, त्यहाँ ऐनको आधारमा हुने हो। हिजो त्यही कुरो ऐनको आधारमा नियुक्ति हुँदा दलीय भागबण्डा नहुने, आज हुँदाखेरि त्यही दलीय भागबण्डामा हुन्छ भन्ने कुरो चाहिँ किन होइन भनेदेखि मानौ न हाम्रो चाहिँ प्राडा हिरा महर्जन त्यही ऐनले आउनुभयो, नियुक्ति हुनुभयो, ऊ दलीय भागबण्डामा पर्ने। त्यही ऐन अनुसार प्राडा तीर्थ खनिया आउँदाखेरि दलीय भागबण्डा नहुने, यस्तो पनि तर्क हुन्छ, त्यो होइन। त्रिभुवन जुन सम्बन्धित विश्वविद्यालयको ऐन अनुसार नियुक्ति भएको छ कि छैन त्यो कुरो हो। र एउटा कुरो के हो भनेदेखि राजनैतिक विचारधारा मान्छेको हुनु नै हुँदैन भन्ने किसिमको जुन धारणा हो त्यो आफैमा कति ठिक हो होइन, हामीले आफै कुरा गर्नुपर्छ। मान्छे अराजनैतिक हुन सक्छ, राजनैतिक विचारधारा नहुन सक्छ, तर जिम्मेवारी पाएपछि त्यही राजनैतिक विचारधारा अनुसार ऊ ऊ बायस हुनुहुन्न, मूल कुरो उसले राम्रो र आफ्नो जिम्मेवारी पाएको संस्थालाई लिएर जानुपर्छ। त्यसैले मेरो हिसाबमा दलीय भागभन्डा भन्दा पनि ऐन अनुसार नियुक्ति भएको छ कि छैन, त्यो ऐनको क्वालिटी उसले मेन्टेन गरेको छ कि छैन, क्राइटेरिया मेन्टेन गरेको छ कि छैन, त्यो मूल कुरो हो।
यो हिजो अस्तिको एउटा लेटेस्ट विषय दलीय भागमण्डा भनौँ या चाहिँ आफ्ना मान्छेलाई चाहिँ प्राध्यापक नियुक्ति गर्दाखेरि अन्य मान्छेहरू राख्दाखेरि हैन जसरी चाहिँ त्यहाँ हस्तक्षेप भइरहेछ नि, त्यो राम्रो पक्ष हो।
हस्तक्षेप कसले गर्यो, कहाँबाट भयो, तपाईँले चाहिँ मतलब कसरी थाहा पाउनुभयो कि हस्तक्षेप कसले गर्यो?
आफ्ना मान्छेहरू, आफ्ना नजिकका मान्छेहरू चाहिँ त्यहाँ भर्ती गर्ने भर्ती केन्द्र बनाइयो त्रिवीलाई भनिन्छ।
त्रिभुवन विश्वविद्यालयको मात्र कुरा नगरौँ, अरू विश्वविद्यालयहरू लगायतमा जहाँ पद खाली हुन्छ त्यहाँ त राख्नै पर्यो। पद नराखेर त तपाईँको अन्य कामहरू त अगाडि बढ्दैन। पद खाली हुने बित्तिकै त्यो पदमा राख्ने बित्तिकै त्यो भागभन्डा भयो त्यो भन्ने हो भनेदेखि त कहीँ कतै कुनै नियुक्ति नै नगरौँ, त्यसमा भागभन्डै हुँदैन। त्यसैले मलाई के लाग्छ भनेदेखि कुरो त्यो होइन, कुरो पद खाली हुने बित्तिकै त अब अहिले त्रिभुवन विश्वविद्यालयको कुलपति खाली छ, सुदूरपश्चिमको तपाईँको चाहिँ विश्वविद्यालय खाली छ, तपाईँको चाहिँ मतलब पूर्वाञ्चल खाली छ, कृषि तपाईँको चाहिँ संस्कृत विश्वविद्यालयहरूका खाली छन्। अब के त्यहाँ भिसी नियुक्ति नगर्ने त? त्यहाँ त हुन्छ। त्यो हुने बित्तिकै चाहिँ मतलब एउटा दलको आयो, अब भागभन्डामा पर्यो भन्नु, अनि राष्ट्रिय जनक विश्वविद्यालयमा हुँदाखेरि केही नभन्नु, अनि यहाँ चाहिँ हुँदाखेरि गर्नु भनेको मैले अर्थ चाहिँ मैले पनि बुझेको छैन। सामान्यतया ठिक छ, राष्ट्रिय जनक विश्वविद्यालयमा खाली भयो, उहाँहरूले राख्नुभयो, केही भन्नु छैन। त्यसै गरी अहिले खाली हुँदाखेरि नेकपाको सरकारले गर्छ। नेकपाको सरकारको भएको बेलामा तपाईँहरूको टेलिभिजन मार्फत म के भन्न चाहन्छु भनेदेखि नेकपा सरकार यी कारणले गलत हो भन्ने मान्छेलाई विदेशमा के राजदूत बनाउने? यो सम्भव हुने कुरो हो? यो त हुँदै होइन नि। भोलि नेकपाको होइन, भोलि नेपाली काङ्ग्रेसको सरकार होला, नेपाली काङ्ग्रेस माने चाहिँ नराम्रो हो भन्ने विदेशमा
कुनै पनि सत्ताले, कुनै पनि सरकारले आफ्नो मिसन भिजनलाई विवेकपूर्ण तरिकाले प्रयोग गरेर चाहिँ सफल हुनका निम्ति उसले आफूले चाहे अनुसारको काम गर्न पाउनुपर्छ र लोकतान्त्रिक पद्धतिमा पनि यसलाई चाहिँ सत्य मानिन्छ।
आफ्नो बस हो, एकदम ठिक कुरो हो।
यहाँको लजिक।
मलाई चाहिँ त्यो लाग्छ। त्यसैले अब किनभने नेकपाको सरकारले नियुक्त गरेको मान्छेहरूबाट राम्रो काम भएन भनेदेखि जनताले त वाच गरिरहेछ नि। जनताले के गर्छ अर्को इलेक्सन हो भन्ने कुरो त जनताले परिणामबाट चाहिँ आफ्नो मतबाट चाहिँ मतलब अभिव्यक्त गर्छ। त्यसैले नियुक्ति गर्ने मान्छेहरूले पनि सधैँ के ध्यान दिनुपर्छ भनेदेखि योग्य र सक्षम मान्छे छ कि छैन, ठिक छ कि छैन, त्यो त्यसमा ध्यान दिनु।
प्राध्यापकज्यू, जस्तो तपाईँको पूर्व प्राध्यापककै हैसियतले पनि विश्वविद्यालयको शैक्षिक क्यालेन्डर, परीक्षा परिणाम, पाठ्यक्रम समेत पनि व्यवस्थित हुन सकेन त्यहाँको।
व्यवस्थित भन्दाखेरि तपाईँसँग म के कुरो चाहिँ मतलब राख्न चाहन्छु भनेदेखि अलिकति थोरै पनि व्यवस्थित भएको कुरो तलमाथि पर्ने बित्तिकै त्यो चाहिँ अव्यवस्थित भएको हो कि जस्तो चाहिँ मतलब लाग्न सक्छ। यो सन्दर्भमा यहाँलाई मैले के अनुरोध गर्न खोजेको भनेदेखि मान्छे हाम्रो चाहिँ मतलब आम रूपमा हामी के कुरोमा प्रष्ट हुनुपर्छ भनेदेखि त्रिभुवन विश्वविद्यालय हिजोको विगतभन्दा एउटा नयाँ शैक्षिक पद्धतिमा अगाडि बढ्दैछ। त्यो भनेको के हो भनेदेखि अब डिग्री अर्थात् मास्टर र स्नातकोत्तर जम्मै ठाउँमा तपाईँको चाहिँ सेमेस्टर सिस्टममा गइरहेछ। बिस्तारै क्रमिक रूपले यसलाई चाहिँ तपाईँको चाहिँ स्नातक तहमा पनि लागू गर्ने भन्ने प्रयासहरू भइराखेको छ। हिजो 3 वर्ष स्नातकहरू अब 4 वर्ष मैले तपाईँको चाहिँ आइसकेका छन्। यो जम्मै कन्टेक्स्टमा के छ भनेदेखि हिजोको परीक्षा, हिजोको आदि इत्यादिहरू गर्दाखेरि अलिकति फरक व्यवस्थामा हामी आइराखेको सन्दर्भमा मैले अघि नै निवेदन गरेँ कि एउटा व्यवस्थामा चलिराखेको कुरोमा अलिकति तलमाथि हुँदाखेरि सम्पूर्ण व्यवस्था नै खत्तम भयो कि भन्ने किसिमको चाहिँ परिराख्यो होला। त्यो त्यस्तो होइन। यसले पनि सेमेस्टर सिस्टममा आफूलाई कसरी अगाडि बढाएर लिएर जाने भन्ने कुरोमा यो चिन्तित छ, अगाडि बढिराखेको छ। हो, केही कमजोरीहरू चाहिँ नभएका चाहिँ होइनन्, केही कमजोरीहरू छन्।
एकचोटि यो विषयमा आयो के अरे कर्मचारी भर्तीदेखि छात्राहरूमाथि भएका अलिकति अराजक व्यवहारहरू यहाँले पनि पढ्नुभयो होइन, त्यो अब नितान्त एक दुईजना व्यक्तिगत कारणले पनि होला, यसलाई चाहिँ धेरै प्रश्रय चाहिँ मैले दिन खोजेको होइन। यो विषयले चाहिँ विद्यार्थीमा पर्ने मानसिकता अर्थात् हाम्रो चाहिँ इज्जत, हाम्रो क्युको चाहिँ वेट, ओजनलाई चाहिँ कहाँ पुर्याउँछ भन्ने क्वेसन त हो नि होइन।
त्यो स्वाभाविक रूपले कुनै पनि विश्वविद्यालयमा होस् वा कुनै पनि संस्थामा होस्, त्यहाँ अभद्र व्यवहार हुन्छ, त्यहाँ पक्षपात हुन्छ भनेदेखि त्यसले त्यो संस्थाप्रतिको प्रति प्रश्न नउठ्ने भन्ने होइन, तर यहाँनिर चाहिँ पनि हामीले के ध्यान दिनुपर्छ भनेदेखि त्यसको मात्रा के हो त, कति हो, कुन रूपले हो, कसरी भएको हो, यो जम्मै कुरोहरू नजोडेर एकाधवटा कुनै किसिमको चाहिँ मतलब त्रुटि कमजोरी भयो भन्ने बित्तिकै सम्पूर्ण रूपमा त्यो समाप्त भयो, त्यो नराम्रो भयो भन्दाखेरि हामी कति त्योप्रति न्याय गरिराखेका हुन्छौँ, त्यो पनि हेर्नुपर्ने हुन्छ।
अब म अन्तिम अन्तिममा छौँ हामी कार्यक्रमको। मुलुक चाहिँ सङ्घीयतामा अभ्यस्त भइरहेको छ, कति हदसम्म धेरै संरचनाहरू चाहिँ एक किसिमले चाहिँ बनेका कानुनहरू चाहिँ निष्प्रभावकारी नै छन् हैन, पुराना कानुनहरूले चाहिँ मुलुक सञ्चालन भइरहेको अवस्था छ। हामी मुलुकलाई निरक्षर उन्मूलन राष्ट्र घोषणा गर्नुपर्छ भनेर सरकार लागिरहेको छ। हामी समृद्धिको चाख लिनका निम्ति चाहिँ आतुर बनिरहेको अवस्थामा चाहिँ यहाँको शैक्षिक गुणस्तरलाई, समग्र मुलुकको शैक्षिक गुणस्तरलाई सुधार्नका निम्ति जसरी अब माध्यमिक शिक्षासम्मको चाहिँ प्रदेश तहलाई प्रदेशलाई चाहिँ हस्तान्तरण गरिएको छ हैन, नियमअनुसार हैन, संविधानको अनुसूची 8 ले चाहिँ, तर अझै पनि त्यो नियम त्यहाँ लागू हुन सकेका छैन, कानुन अझै पनि लागू हुन सकेका छैन। यावत परिस्थितिलाई चाहिँ कसरी चाहिँ हल गर्न सकिएला, यावत परिस्थितिलाई हल गर्नका निम्ति के गर्न सकिएला, नेपालको शैक्षिक गुणस्तरलाई बढाउनका निम्ति के कसरी अगाडि बढ्न सकिएला? मैले यहाँको आफ्नो भ्यू, तपाईँ किनभने 40 वर्षदेखि प्राध्यापक पेसामा आबद्ध हुनुहुन्छ, शैक्षिक गुणस्तरका कुराहरूलाई चाहिँ मुलुकको समग्र विकासका सँग जोडेर सामाजिक उत्तरदायित्व सहितको शिक्षा प्रणालीलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिएला?
यसमा मलाई लागेको कुरो के हो भनेदेखि यहाँले संहिताको कुरो उठाउनुभयो। 1787मा तपाईँको फिलाडेल्फियामा चाहिँ मतलब उनीहरूले चाहिँ मतलब भनौँ न कमिङ टुगेदरको आधारमा एउटा चाहिँ मतलब संहितामा उनीहरू गए। नेपालमा त्यसको अभ्यास भएकै तपाईँको कति छ यसको माने एक प्रकारले भन्ने हो भनेदेखि 6-7 सालदेखि अलिअलि तराई प्रदेशको कुरो उठे पनि वास्तवमा त्यो संहिताको स्पिरिटमा थिएन। संहिता त अलि भर्खर हामी प्रयोग गरिरहेका छौँ। गणतन्त्रकै कुरो गर्ने हो भनेदेखि कुरो उठे पनि प्रयोग हामी गरिरहेका छौँ। यस अर्थमा अहिले हामी संहिता र गणतन्त्रको भनौँ न त्यो प्रयोगको हिसाबमा अहिले धेरै लामो बाटो हामीले हिँड्नुपर्नेछ। त यहाँको भनेको जस्तो अनेकौँ किसिमका त्रुटि कमजोरीहरू देखा व्यवहारमा नपरिराखेको भने चाहिँ छैन। जनप्रतिनिधिको व्यवहार, मान्छेहरूको अपेक्षा, साधन स्रोतको कमी, यी बीचका समन्वयको अभाव आफ्नो ठाउँमा छँदैछ। तर समग्रमा म तपाईँले अघि नै भनेको कुरोसँग के सहमत छु भनेदेखि यो जम्मैको जड भनेको शिक्षा नै हो। कुनै पनि मुलुकको विकासको जड भनेको शिक्षा हो। चाहे कोरियाको उदाहरण जापानको आदि इत्यादि विभिन्न मुलुकहरू छन्। हाम्रो मुलुकमा शिक्षामा कति लगानी छ। त्यस अर्थमा म अघि नै पनि के भन्छु भनेदेखि नियुक्ति सरकारले गर्ने हो। सरकारको नियुक्ति गर्ने मान्छेले प्लस सरकारले पनि सबैलाई समेटेर अगाडि कसरी बढ्न सकिन्छ भन्ने नै उद्देश्य राख्नुपर्छ। एक त्यो सन्दर्भमा शिक्षा नीतिमा पनि यसको चाहिँ राष्ट्रिय तपाईँको बहसहरू चल्नुपर्छ र राष्ट्रले कस्तो शिक्षा नीति अवलम्बन गर्ने भन्ने किसिमको कुरोमा हामी चाहिँ जब अरू कुरोहरूमा विदेश नीतिको सन्दर्भमा अरूहरूमा जब राष्ट्रिय सहमति जुट्छ, शिक्षा नीतिमा पनि राष्ट्रिय सहमति जुट्नु अति आवश्यक छ। त्यो भइसकेपछि राष्ट्रले शिक्षाको हिसाबमा अघि बढ्दै गर्छ। राजनीतिको कुरो जहाँसम्म छ त्यो राजनैतिक दलको जिम्मा भयो, उहाँहरूले आफ्नो जे जे गर्नु छ गर्नु छ। तर राष्ट्रिय शिक्षाको कुरोमा चाहिँ जसरी भारतमा कसैले आक्रमण गर्ने बित्तिकै जुनसुकै पार्टी होस् सबै एक ठाउँमा आएर उभिन्छ। त्यसैले राष्ट्रिय शिक्षामा हामी सबै एकजुट हुनुपर्छ। र विशेष गरी म शिक्षा क्षेत्रमा लागेको हुनाले म के अनुरोध गर्न चाहन्छु भनेदेखि यसलाई तलेदेखि माथिसम्म उच्च शिक्षासम्म कसरी एकीकृत गरेर लिएर जान सकिन्छ। अब यो सरकारले प्रयास त गरिराखेको छ, विभिन्न आयोगहरू पनि बनि नै राखेको छ, त्यो आफ्नो ठाउँमा छ। तर यसमा राष्ट्र सहमति जुटाएर हामी चाहिँ हिँड्नै पर्छ, यसको कुनै विकल्प चाहिँ छैन मलाई लाग्छ।
जस्तो यो माध्यमिक शिक्षालाई चाहिँ प्रदेश स्तरमा प्रदेश अन्तर्गत राख्ने भनियो हैन, हामी चाहिँ अहिले सङ्घीयताको अभ्यासमा नै छौँ। कतिपय ठाउँमा यो शिक्षक सरुवा, बढुवा, खटन पटनदेखि लिएर कार्य सम्पादन मूल्याङ्कन समेत अल्पत्र परिरहेको अवस्थामा चाहिँ सङ्घीयतामा चाहिँ शैक्षिक गुणस्तरलाई प्रभावकारी बनाउन कतिपय स्थानीय तहहरूले त आफ्नै पाठ्यक्रम खडा गरेर पनि पढाइरहेको अवस्था हैन, कतिपय उसमा चाहिँ नियम नै के हो भनेर नबुझिरहेको अवस्था, यी यावत समस्याहरू, यी जालजेलहरूबाट मुक्ति पाउन के गर्नु पर्ला जस्तो तपाईँ सुझाव चाहिँ सरकार?
मेरो सुझाव के छ भनेदेखि जस्तो 7वटा प्रदेश छ, प्रदेश सरकारले पनि आफ्नो विश्वविद्यालय बनाउन पाउँछ, केन्द्र सरकारले पनि बनाउन पाउँछ, त्यो आफ्नो ठाउँमा छ। अब यो शिक्षाको सम्बन्धमा जुन माध्यमिक स्तरको कुरो गर्नुभयो होइन वा चाहिँ अरू कुरोहरू, यसमा त यसको एउटै समाधान के लाग्छ भनेदेखि सरकारवाला पक्षहरू को को हुन्? विद्यार्थी, सरकारवाला पक्षको शिक्षक, अभिभावक, सरकार होइन, यो सबै बसेर कसरी यसलाई चाहिँ समाधान गर्ने भन्ने किसिमको कुरोहरूको वातावरण बन्दैन र त्यहाँ छलफल हुँदैन र त्यहाँबाट संयुक्त रूपमा आउँदैन, तबसम्म यी कुरोहरू व्यवहारिक रूपमा चाहिँ मतलब भनौँ न अलिकति चाहिँ मतलब अप्ठ्यारो जस्तो चाहिँ देखिन्छ। र अर्को कुरा हामीले ध्यानै के दिनुपर्छ भनेदेखि हामी नौलो अभ्यासमा छौँ है। यो नौलो अभ्यासमा हुँदाखेरि अमेरिकाको 200-300 वर्षको इतिहासमा यसरी भएको थियो, स्विजरल्यान्डमा चाहिँ यसरी भएको थियो भन्ने हिसाबले अहिले ठ्याक्कै हामी कहाँ त्यो लागू नहुन सक्छ। हामी अहिले चाहिँ एक किसिमको एउटा अवस्थामा छौँ। तर हामीले ध्यान दिनुपर्ने कुरो के हो भनेदेखि हामी कता जाने त, त्यो सन्दर्भमा सरकारवालाहरू, शिक्षक साथीहरू, विद्यार्थी साथीहरू, अभिभावक, सरकार सब एक ठाउँमा बसेर यसको चाहिँ मतलब। र यसमा एउटा कुरो जोडिहाल्नु, अहिलेको विश्व असाध्यै कम्पिटेटिभ भइरहेछ। त्यो सन्दर्भमा पाठ्यक्रमहरू पनि कसो गर्ने, फ्याकल्टीहरूलाई कसरी अगाडि बढाउने, यी कुरोहरूमा पनि सरकार, सम्बन्धित पक्ष, सरकारवालाहरू जम्मै बसेर छलफल गरेर यसको समाधान भनेको पारस्परिक छलफलद्वारा एउटा निचोड निष्कर्ष निकालेर जाने नै हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जनता टेलिभिजन परिवारलाई पनि, यहाँलाई पनि मौका दिनुभएको उसमा आभार व्यक्त गर्दछु।
आदरणीय दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा हामीले समग्र त्रिभुवन विश्वविद्यालयको स्थिति र त्यसलाई माथि उकास्नका निम्ति र त्रिभुवन विश्वविद्यालयले अझ यस्तो उन्नति गर्नका निम्ति के गर्न सकिन्छ यी यावत विषयमा कुराकानी गर्यौं। विगत 40 वर्षदेखि त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्दै आउनुभएका प्राध्यापक विजय सिलवालसँग आजको लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।